यो भाइको ब्लग हो दिवसको।
ग्राउन्ड एकदम राम्रो भएको छ।
यति बवाल छ नि हाम्रो फेरि है, कस्तो बवाल यतिको ग्राउन्ड त नि गाइज होइन। कोन राखेर खेल्यौँ हामी चार चारजना होइन, अनि जोस रमाइलो भइरहेको। हजुर।
त्यसको लागि खेलाडी इच्छुक खेलाडीहरूले आइदिनु होला। हाम्रो प्रदेश लिग पनि हुन्छ, प्रदेश लिगको गेम ट्रेनिङ सेसन पनि यही ग्राउन्डमा गर्ने हामी।
So alright guys, welcome back to my channel है। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि एकदमै सन्चै नै छु। अनि अहिले चाहिँ बेलुका बेलुका भ्लग स्टार्ट हुँदैछ। अनि यो चाहिँ अब चिया बगानमा आएर चाहिँ भ्लग स्टार्ट गर्दैछौँ। जोस हिजो पनि अति रमाइलो भयो होइन। अनि तपाईँहरूले नेक्स्ट भिडियो पनि हेरिसक्नुभयो होला। अनि तपाईँहरूलाई म्याजिकको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। जोस रमाइलो हुनेछ गाइज, अब इन्जोय गर्नु होला, भ्लग पनि हेर्नु होला कन्टिन्यू होइन। त्यही नै हो, डेली भ्लग आउनेछ गाइज। अब किप वाचिङ हेर्दै गर्नु होला। अब चाहिँ हामी यहाँदेखि डाइरेक्ट ग्राउन्ड जान्छौँ। अनि ग्राउन्डमा गएर चाहिँ अब हल्का सेल्फ ट्रेनिङहरू गर्छौँ अनि गेम सेम खेल्छौँ। अनि त्यही अब ब्याक टु होम हुन्छौँ होइन गाइज। अनि के के हुन्छ अनि तपाईँहरू सबैजना हेर्नु होला है त गाइज। यहाँ हेर्नु न कस्तो दामी देखिरहेको छ यार, यो भ्यू त बबाल देखिरहेको छ यार गाइज। ओ दामी देखिरहेको छ होइन भ्यू चाहिँ, यो साइडको चाहिँ दामी लाग्यो होइन। म चाहिँ यहाँ ग्राउन्ड आइसकेँ होइन। ग्राउन्डमा विशाल भाइ मात्र आइपुगेको रहेछन्, अरू कोही नै आएको छैनन् आज। किन आज क्राउड हुँदैन जस्तो छ गाइज। यहाँ उता विशाल भाइ अनि यो हाम्रो ग्राउन्ड गाइज होइन, दामी छ नि त होइन ग्राउन्ड त गाइज। मैले देखाइरहेको अझ भ्यू पनि त्यहाँ हेर्न सक्नुहुन्छ, कस्तो दामी देखेको यार। अब यतापट्टि नै जानुपर्ने हुन्छ है ड्रेस चेन्ज गर्न। खोइ आज त सुनसान छ त हौ भाइ, सुनसान छ त यार आज त। बल सल ल्याएन कसैले, कुन सोन लिएर आउनुपर्छ त्यहाँदेखि। ओके यहाँनिर विशाल भाइ के छ यार, आराम ठिक छ त, ठिक छ त, ठिक छ त, यस्तै छ ल गाइज होइन।
त्यस्तै छ कि आज त बल खेल्न आएको कोही छैन, खाली छ।
ग्राउन्ड चाहिँ अति बवाल छ नि हाम्रो फेरि है, कस्तो बवाल यतिको ग्राउन्ड त नि गाइज होइन। मेचीनगरभरिमै यतिको दामी ग्राउन्ड चाहिँ छैन क्या गाइज। अब बवाल छ, सनसाइड फेरि बवाल देखिरहेछ क्या भाइ आज। बवाल छ यार गाइज। ल अब ड्रेस चेन्ज हुन्छौँ होइन। अनि टक्क यो भ्यूमा चाहिँ गेम खेल्दाखेरि यति मजा आउँछ नि गाइज होइन, कुरै छोडिदिउँ न गाइज है। हेरौँ एकछिनमा, अब ड्रेस चेन्ज गरौँ है त गाइज। हाम्रो कुमार दाई रनिङ हान्नु हुँदैछ गाइज होइन, बबाली छ रनिङ त टक्क। एक्स आर्मी,
ओ कुमारजी,
एक्स आर्मी हो, बबाल छ है ल।
अलिकति खुट्टा फिलाहरू
बबाल छ नि दाईको ज्यान स्यान, वार्मअप त दामी हान्छ नि दाइले। ल ओके गाइज, यहाँ हेर्नु न सनसाइड, यो चाहिँ मलाई दामी लागेको तर हराएछ यार गाइज। अहिले चाहिँ हामी रेडी भइसकेको छौँ होइन। अब एकछिन वार्मअप हान्नुपर्ने हुन्छ, एकछिन रनिङ गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी त्यहाँ बलमा पम्प थिएन क्या, अनि हामीले चाहिँ पम्प यहाँनिर राखेको थियो होइन, त्यो पम्प लिन चाहिँ आउँदैछौँ। अनि
के अरे होइन दाइले के भन्यो अरे दाइ?
हँ खै के भन्दै थियो यार भाइ, म जान्दिनँ यार।
होइन दाइले त्यो भिडियो हेर्छु हिजो ल।
त्यही नै हो गाइज। अब यहाँनिर हाम्रो सामानहरू पनि यहाँनिर यसो मार्कल सार्कल राखेको छ होइन, त्यो पनि लिएर जान्छौँ अनि एकछिन ट्रेनिङ गर्छौँ। हल्का रनिङ हानेको थिएँ होइन। अब त्यही नै हो गाइज, अब सामान ल्याउँ है माथि गएर। अहिले चाहिँ हामीले यो कोन मार्कल लिएर आइसक्यौँ।
ओ देवी दाइ आइ के हो गोलमा पम्प छैन देवी दाइले अब।
म अब त्यहाँनिर। सो अलराइट गाइज, अहिले चाहिँ हामी एकछिन रनिङ गर्न आँटेको, त्यहाँनिर भाइलाई एकछिन थमाइदिएको होइन, एक्सर्साइज त गर्नुपर्ने हुन्छ, एकछिन वार्मअप गरौँ है त गाइज।
अनमोल भाइले मिलाउँदैछ ट्रेनिङ गर्ने होइन। अनि यहाँ दुई चारजना मात्र आएका छन्, खासै कोही छैन यार आज त। यस्तो दामी ग्राउन्डमा कोही आउँदैन यार खेल्न पनि, बबाल छ नि यार होइन। अब हामी चाहिँ खेल्छौँ एकछिन होइन, ट्रेनिङ गर्छौँ अनि त्यहाँदेखि हामी घर लाग्छौँ बेलुकाखेरि।
भर्खर भर्खर सुचारू भएको ग्राउन्ड हो। यसको लागि वन समितिलाई पनि धन्यवाद, यहाँको वन खेलकुद समितिलाई पनि धन्यवाद, यहाँको खेलाडीहरू स्थानीयवासीहरूलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै सहयोग गर्नुभएको छ। हामीलाई अलिकति डिस्टर्ब भनेको यो दुईवटा रुखले हो, एउटा ऊ परको एउटा रुख देख्नु भएको छ। भाइ लु केही छ भन्नुपर्ने? लाइट कस्तो छ?
एकदम लाइट चाहिँ अलिक भएन दाइ, अलिक माथि चाहिँ भएको भए चाहिँ तल भएर
अलिक तल भयो। ओके, यसको व्यवस्थापन हुन्छ, यसलाई केही फरक पर्दैन। यो भाइको ब्लग हो दिवसको,
ग्राउन्ड एकदम राम्रो भएको छ।
लाइट चाहिँ भएन नि त।
लाइट चाहिँ अलिक मुनि भयो, आँखामा पर्ने रहेछ अलिक माथि। एक दुईवटा यसलाई ग्राउन्ड एकदम राम्रो छ।
यसलाई सुधार गर्न सकिन्छ। ओके,
मेचीनगर 13, 14, 12 सबैजना गोल खेल्न आउनु होला हाम्रो यो वनको छेउमा।
बवाल छ ग्राउन्ड, बवाल।
यहाँ नाइट गेम पनि हुन्छ छिट्टै, अब दसैँ तिहार पछाडि नाइट गेम हुँदैछ।
यतिको लाइटले हामीले यहाँ खेल्न सकिन्छ?
यतिको लाइटले अलिक भ्याउँदैन कि जस्तो लाग्दैछ मलाई चाहिँ।
अलिकति हामीले लाइट मिलायौँ भने चाहिँ अलिअलि खेल्न सकिन्छ।
लाइट माथि लगेर एउटा दुईवटा अर्को लाइट थप्यौँ भने।
हाम्रो भीम कोचको केही भन्नु नि त ल।
हामीले यो चाहिँ अलिकति यो लाइट लगाएको चाहिँ नाइट गेमको लागि विशेष चाहिँ होइन, खास चाहिँ हामीले प्राइज डिस्ट्रिब्युसन र पेनल्टी हार्दाखेरि केही डिस्टर्ब हुन्छ कि भनेर हामीले यो लाइट लगाएको।
हजुर।
तर लाइटको म्यानेजमेन्ट चाहिँ यो आफू खुसी गरेर होला, अलिकति मलाई बोलाएनन् लाइटको बारेमा, मलाई अलिकति ज्ञान थियो लाइटको बारेमा, यिनीहरूले मलाई बोलाएनन्, त्यतिकै त्यतिकै लाइट गयो। तर यसलाई अब फिक्स गर्न मैले टेम्पोररी राखेको हो, पर्मानेन्ट होइन।
यसको
अब यसलाई म्यानेज गर्न सकिन्छ,
मिलाउन सकिन्छ, अझ राम्रो बनाउन सकिन्छ नि त।
एकदम राम्रो बनाउन सकिन्छ। एकदम सफ्ट छ ग्राउन्ड, एकदम राम्रो छ। यसमा धेरै मेहनत छ केटाहरूको पनि, यसमा मेरो पनि धेरै मेहनत छ भाइ, मेहनत छ, धेरै पसिना चुहिएको छ। ल टाइजन 13-14 को लागि एकदम यो सुइटेबल ग्राउन्ड छ। अहिले यो ग्राउन्ड नचले पनि भविष्यमा यो ग्राउन्डको उज्जवल भविष्य छ एकदम।
मार्केट उज्जवल भयो,
यहाँ पछि क्राउड भएपछि हामीले यतिको ग्राउन्ड पाउन गाह्रो छ। अहिले बिर्तामोडमा हेऱ्यो भने ग्राउन्ड एउटा छैन, हाम्रो त ग्राउन्ड इनफ छ, यतिले पुगिरहेछ।
गाह्रो छ यो। यो चाहिँ व्यवस्थित तरिकाको छ नि त।
त्यही भएर सब खेलाडीहरू इन्ट्रेस्ट भएर आऊ। गोलको व्यवस्थापन हामी गर्दैछौँ चाँडै, ट्रेनिङ पनि चाँडै हुन्छ।
ट्रेनिङ पनि चाँडै हुन्छ होइन त?
त्यसको लागि म पनि यहाँ आउँछु हप्ताको 2-3 दिन।
हजुर।
त्यसको लागि इच्छुक खेलाडीहरूले आइदिनु होला। हाम्रो प्रदेश लिग पनि हुन्छ, प्रदेश लिगको गेम ट्रेनिङ सेसन पनि यही ग्राउन्डमा गर्ने हामी। ल खेलाडी छनौट सबै।
ल हस् त, धन्यवाद।
Thank you भाइ।
ल अहिले चाहिँ हामीले ट्रेनिङ सेनिङ होइन हल्का कोन राखेर खेल्यौँ हामी 8-8 4-4 जना होइन। अनि जस रमाइलो भइरहेको थियो। अनि हाम्रो ग्राउन्ड पनि देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ, लाइटको सुविधा पनि छ गाइज, अहिले चाहिँ बक्काइदा छ होइन। अब एक दुई दिन पछाडिदेखि चाहिँ हाम्रो प्रपर ट्रेनिङ हुन्छ, अनि त्यहाँदेखि चाहिँ अति रमाइलो हुन्छ है त गाइज। ट्रेनिङ सेनिङ यहाँदेखि केही खेलाडीहरू पनि उत्पादन हुन्छ गाइज, केटा खेल्ने केटाहरू पनि निस्किन्छ यहाँनिर। अब चाहिँ यतिको ग्राउन्ड भएपछि हामी कडै देख्न सकिन्छ है त गाइज यो ग्राउन्ड। ल कुमार दाई, ग्राउन्ड चाहिँ यस्तो बवाल भइसकेको छ है त, किप वाचिङ है त guys।
Life and stress, curve on my lane, hustle through night side, dub to the pain. सपना ठुलो मेरो आफ्नै बाटो बनाए, साथी कम तर जुन चाहिँ नि रियलमा आए। के भो त साथी कम हुँदा मेरो लागि जहिले नि अगाडि बढी हिँड्थ्यो। धेरै भाग्यो त यो सिटीको लाइट, रातमा हिँड्दा हुन्छ तर अँध्यारो ब्राइट। लाइफमा थियो यो हर्टमा फाइट, बढी थियो पात यो माइन्डमा टाइट।
या
यो होइन फ्लेक्स, यो होइन ब्लफ, रियालिटी हार्स तर हर्ट छैन रफ। पूर्वेली प्राइडमा मेरो फ्लो एन्ड सफ्ट, सानोबाट ठुलो मेरो ड्रिम लिफ्ट अफ। या।
चाहियो है हाम्रो ग्राउन्डमा। ल ओके गाइज, अब हामी चाहिँ अब निस्किन्छौँ है त। ल अब ट्रेनिङ सेनिङ भइगयो होइन, अब जाने बित्तिकै नुहाइधुवाइ त गर्नुपर्छ होइन गाइज। ओके अब निस्किन्छु गाइज है त। अलराइट गाइज है, अनि सबैजनालाई गुड मर्निङ। अनि अहिले चाहिँ म घरमै छु गाइज होइन। अनि हिजोको भिडियो चाहिँ तपाईँलाई के कस्तो लाग्यो होला। अनि हाम्रो ओपनिङ गेम पनि भयो गाइज, त्यहाँनिर अब लाइट साइट नाइटको पनि लगाएको थियो नि त। अनि तपाईँहरूले भिडियोमा देखिसक्नुभयो होला। जस एक दुई दिनमा अझ राम्रो बनाउँछन् अनि धेरै अपडेट हुनेछ त्यो ग्राउन्डमा चाहिँ होइन। जस हाम्रो मेचीनगरभरिको चाहिँ टप ग्राउन्ड हुनेछ त्यो चाहिँ होइन, एकदमै रमाइलो हुन्छ खेल्नलाई। अनि अब गेम पनि खेलिन्छ अनि स्टार्ट हुन्छ ट्रेनिङ पनि छिटै नै गाइस होइन। अनि आजलाई भिडियो चाहिँ यहीँसम्म हुनेछ। नयाँ दिन नयाँ सुरुवात गर्नेछौँ है। सबैजना आफ्नो केयर गर्नुहोला। अनि त्यही नै हो, अब नेक्स्ट भिडियोमा भेटौँ है त गाइस। टिल then safe, Jay Nepal.